लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एक वर्ष उपलब्धिहरूको विवरण सार्वजनिक गर्नुभएको छ। राप्ती उपत्यका देउखुरीमा बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर मुख्यमन्त्री आचार्यले उपलब्धिहरूको विवरण सार्वजनिक गर्दै प्रदेश सरकार सङ्घीय संरचनाको अपरिहार्य तहका रूपमा विकास हुँदै गएको स्पष्ट पार्नु भएको हो। मुख्यमन्त्री आचार्यले भन्नुभयो, सुशासनलाई केन्द्रबिन्दुमा राख्दै हामीले 5 वर्षे रणनीति योजना तयार पारेका छौँ, जसअनुसार राजस्व वृद्धि, पुँजीगत खर्चमा सुधार र प्रशासनिक कार्य सम्पादनमा उल्लेखनीय प्रगति भएको छ। उहाँका अनुसार चालु खर्च कटौती गर्दै पुँजीगत खर्च बढाउने रणनीति प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। कर्मचारी व्यवस्थापन मन्त्रालय र मातहतका कार्यालयहरूको कार्य सम्पादन, मूल्याङ्कन र अनुगमनका लागि मुख्यमन्त्री डायसबोर्ड स्थापना गरिएको छ, जसबाट नीतिगत तथा कार्यान्वयन पक्षमा नियमित अनुगमन हुने व्यवस्था मिलाइएको छ।
कुनै पनि सरकारले उसले पुँजीगततर्फ कति खर्च गर्यो र चालुतर्फ उसले कति खर्च गरिराखेको छ भन्ने उसको मापनको एउटा मुख्य कडी पनि हो। र अहिले पनि हामी अहिले यही अवधिमा हामी धेरै कर्मचारीहरू लोकसेवा मार्फत हामीले भर्ना पनि गर्न हामी सफल भएका छौँ। त्यो विषयमा पनि यहाँ पूर्ववक्ता सचिवले धेरै कुराहरू बताइसक्नु भएको छ। यसरी हाम्रो चालुतर्फ हाम्रो खर्च बढ्दा बढ्दै पनि हामी गत वर्षभन्दा झन्डै 1-1.5% चालु खर्च हामी घटाउन सफल भएका छौँ।
प्रदेशसभाका सभामुख तुलाराम घर्ती मगरले कानुनी निर्माणमा लुम्बिनी प्रदेशले उल्लेखनीय सफलता हासिल गरेको बताउनुभयो। सभामुखले घर्ती मगरले भन्नुभयो, जनताको भावना र पहिचानसँग जोडिएका सम्पदाहरूको संरक्षण, सम्वर्धन र कार्यान्वयनको दिशामा सरकार संवेदनशील भएर अगाडि बढ्नुपर्छ। सरकार गठन भएको एक वर्षको अवधिमा प्रदेश सरकारले 76 बुँदे उपलब्धि सार्वजनिक गरेको हो। सङ्घीयताको संस्थागत अभ्यासमा लुम्बिनी प्रदेशले अग्रणी भूमिका खेलेको छ। सरकार जनताका लागि देखिने, भेटिने र सुनिने बनोस् भन्ने उद्देश्यका साथ सञ्चालन गरिएको नीति तथा कार्यक्रमले प्रदेशलाई सङ्घीय अभ्यासको मोडल प्रदेशको रूपमा उभ्याउने प्रयास गरेका छन्। प्रमुख सचिव बाबुराम अधिकारीको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव ईश्वरराज पौडेलले एक वर्षे उपलब्धिहरूको विवरण प्रस्तुत गर्नुभएको थियो भने सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैगरी प्रदेश सरकारले मुख्यमन्त्री ड्यासबोर्ड स्थापना गरेको छ। मन्त्रालय र सरकारका विभिन्न निकाय तथा कार्यालयबाट सम्पादन हुने कामहरूको अनुगमन गर्न मुख्यमन्त्री ड्यासबोर्डको मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गर्नुभएको छ। यस्तै मुख्यमन्त्री आचार्य र उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले संयुक्त रूपमा अभौतिक सांस्कृतिक सम्पदाको पुस्तकको विमोचन गर्नुभएको छ। उद्योग पर्यटन तथा यातायात मन्त्रालयले उक्त पुस्तक प्रकाशन गरेको छ। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय र संसदीय छानबिन समितिको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले बिहिबारको प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बिहिबारको बैठकको कार्यवाही सुरु गर्ने बित्तिकै रासपा र राप्रपाका सांसद उठेर विरोध जनाएका थिए। सभामुख घिमिरेले रासपा सांसद तोसीमा कार्कीलाई बोल्न समय दिनुभएको थियो। भिजिट भिसा प्रकरणमा 2 महिनादेखि विरोध जनाउँदै आएको उल्लेख गर्दै सांसद कार्कीले उच्च स्तरीय छानबिन समिति नबनेसम्म विरोध नरोकिने बताउनुभयो। दुई प्रतिपक्ष दलले विरोध गर्दा पनि सांसद चल्ने अनौठो अभ्यास भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। भैँसेपाटीमा सडक विस्तार गर्न लाग्दा सशस्त्र प्रहरीले रोकेको बताउँदै सांसद कार्कीले स्थानीयको जग्गा अधिग्रहण गरेर बनेको मन्त्री भवनले बाटो विस्तार गर्न दिनुपर्ने माग गर्नुभयो। मन्त्रीले घुस माग गरेको अडियो टेप प्रकरणको सही छानबिन नभएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। राप्रपाका सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति नबन्दासम्म संसदमा विरोध जारी रहने बताउनुभयो। सरकारले शहीद गंगालाल अस्पताललाई सहुलियत बापतको 70 करोड नदिएकाले बच्चाको मुटुको उपचार रोकिएको भन्दै तत्काल उक्त रकम दिन उहाँले सरकारसँग माग गर्नुभयो। भिजिट भिसा प्रकरणमा का नाममा संसदमा विरोध गर्दै आइरहेका दुई दल रासपा र राप्रपा बीच पनि कस्तो छानबिन समिति गठन गर्ने भन्ने विषयमा मैतकता छैन। रासपाले उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको छ भने राप्रपाले संसदीय समितिको माग राख्दै आएको छ। नेपालको आर्थिक वर्ष 2081-82 मा 85 अर्ब 74 करोड 83 लाख 49 हजार रुपैयाँ बराबरको सवारी साधन र पाटपूर्जा आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको तथ्याङ्क अनुसार उक्त मूल्य बराबरका मोटरसाइकल, कार, जीप, बस, ट्र्याक्टरदेखि टायर, इन्जिन, ब्याट्री र अन्य पाटपूर्जा आयात भएका हुन्। यसमा विद्युतीय सवारी साधनको सङ्ख्यामा उल्लेख्य वृद्धि देखिएको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2081-82 मा नेपालले सवारी साधन तथा पाटपूर्जा आयात हुँदा सरकारले 57 अर्ब 89 करोड रुपैयाँ राजस्व उठाएको छ। पछिल्लो समय विद्युतीय सवारी साधनको आयातमा निरन्तर वृद्धि भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष 2081-82 मा विद्युतीय सवारी साधन इभीको आयात थोरै मात्रै वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82 को एक वर्षमा 13,500 इभी नेपाल भित्रिएको छ। विभागका अनुसार गत आर्थिक वर्षको साउनदेखि असारसम्म 13,578 युनिट इभी गाडी नेपाल भित्रिएका छन्। एक वर्ष अवधिमा 31 अर्ब 76 करोड रुपैयाँ बराबरको 13,578 युनिट विद्युतीय गाडी नेपाल भित्रिएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 मा 29 अर्ब 47 करोड 43 हजार रुपैयाँ बराबरको 11,701 युनिट विद्युतीय गाडी आयात भएको थियो। अघिल्लो आर्थिक वर्ष 2080-81 भन्दा 2081-82 मा 878 युनिट बढी विद्युतीय गाडी आयात भएको छ। राष्ट्रिय बैंकले गत आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासमा चारवटा वित्तीय संस्थालाई कारबाही गरेको छ। राष्ट्रिय बैंकले Citizen Bank International, NIC Asia Bank, Guhyeshwari Merchant Bank and Finance र पोखरा फाइनान्सलाई कारबाही गरेको हो। सिटिजन बैंक तथा वित्तीय संस्था नियमन विभागले दिएको निर्देशन विपरीत बैंकका प्रमुख कार्यकारी अधिकृतको करार सम्झौतामा संशोधन गरी प्रमुख कार्यकारी अधिकृतको सुविधा वृद्धि गरेको थियो। सिटिजन फास्ट ट्र्याक कर्जा अन्तर्गत कर्जाको उपयोगको सम्बन्धमा आन्तरिक लेखा परीक्षकबाट विस्तृत अध्ययन गर्न बैंकबाट दिइएको निर्देशनको पालना नगरेको भन्दै बैंकलाई सचेत गराएको हो। यस्तै सिटिजन बैंकले ब्याजदर अन्तरको गणना गलत तरिकाबाट गरेको, नयाँ कर्जा प्रवाह गरी पुरानो कर्जा तथा ब्याज चुक्ता गरेको दाबी परेका बैंक जमानतको भुक्तानी तोकिएको समयावधिभित्र नगरेको, लामो समयसम्म निरन्तर अस्थायी रूपमा म्याद बढाइरहेका कर्जाहरूमा नियम अनुसार कर्जा नोक्सानी व्यवस्था कायम नगरेको पाइएको हो। बैंकले चालु पुँजी सम्बन्धी मार्गदर्शन पूर्ण रूपमा पालना नभएको, तोकिएको क्षेत्रमा प्रवाह भएका कर्जाको गलत रिपोर्टिङ गरिएको थियो। यसैगरी एनआइसी एसिया बैंकले ऋणीबाट बढी ब्याज असुल गरेको पाइएको, ऋणीसँग कर्जा सम्झौता गर्दा सम्झौता पत्रमा कर्जाको प्रकार, लागू हुने ब्याजदर, परिवर्तनीय किस्ता सम्बन्धी व्यवस्था सरल एवं स्पष्ट भाषामा उल्लेख नगरेको पाइएको हो। यस्तै बैंकले ब्याजदर परिवर्तन गरेको जानकारी ऋणीलाई नदिएको देखिएपछि राष्ट्र बैंकले यस बैंकलाई सचेत गराएको छ। राष्ट्र बैंकले पोखरा फाइनान्सलाई 32,77,000 रुपैयाँ जरिवाना पनि गराएको छ। फाइनान्सले 2081 माघ 27 देखि चैत 23 सम्मको अवधिका लागि न्यूनतम अनिवार्य मुद्दा रकम कायम नगरेकाले जरिवाना गरिएको हो। यस्तै गुहेश्वरी मर्चेन्ट कर्मचारीको उपदानको विषयमा संस्थाको कर्मचारी विनियमावलीमा गरेको संशोधन राष्ट्र बैंकबाट स्वीकृत नगराई कार्यान्वयनमा ल्याइएको भन्दै प्रमुख कार्यकारी अधिकृत र सञ्चालकहरूलाई कारबाही स्वरूप सचेत गरेको छ। विश्रामपछि अब बाँकी समाचार। बाजुरामा जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। दुईजनाको घटनास्थलमै मृत्यु भएको र थप एकजनाको 2-3 घण्टापछि मृत्यु भएको मृत्यु हुनेको संख्या 3 पुगेको हो। मृत्यु हुनेमा हिमाली गाउँपालिका वडा नम्बर 5 शून्य बाँडा बस्ने वर्ष 73का बाजा रोकाया र सोही ठाउँमा बस्ने वर्ष 75का बिजुरा रोकाया र वर्ष 35 जुनेली रोकाया रहेकी जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। बिहिबार बिहान 9 बजे किउडीदेखि धुलाचौर आउँदै गरेको जीप किउडी नजिकै सडकमा अन्दाजी 250 मिटर तल खसेपछि दुईजनाको घटनास्थलमै र एकजनाको पछि मृत्यु भएको प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक देवबहादुर चौधरीले बताउनुभयो। गम्भीर अवस्थामा रहेका 4 जना घाइतेहरूलाई हेलिकप्टर मार्फत सुर्खेत लगिसकेको छ भने अन्यलाई पनि अवस्था अनुसार सुर्खेतमा लिने कि यतै कोल्ट्री अस्पतालमा लिने तयारी भइरहेको प्रहरी निरीक्षक चौधरीले बताउनुभयो। लोप हुँदै गएको लाखे नाच संस्कृति जोगाउन तानसेनका युवा कसिएका छन्। केही वर्ष पहिलेसम्म मनोरञ्जन र परम्परा संरक्षणको दरिलो माध्यम बनेको लाखे नाच पुरानाहरूले बिर्सिएपछि यसको संरक्षण गर्नका लागि स्थानीय युवा कसिएका हुन्। खास गरी नेवारी समुदायमा प्रचलित लाखे नाच आधुनिकताको मारमा परी विलुप्त प्राय हुन थालेपछि पाल्पाली नाट्य कला सांस्कृतिक समूहमा आबद्ध युवाहरू जोगाउन सक्रिय भएर लागेका छन्। लाखे नाच खास गरी घण्टाकर्णदेखि सुरु भई कृष्ण जन्माष्टमीसम्म नाच्ने परम्परा रहेको छ। मुखमा डरलाग्दो मुकुटो लगाएर दुई मध्ये एकजना लाखे र अर्को भुच्चा भएर नाचिने यो नाचमा लाखेको पछाडिपट्टि चौरी गाईको चम्मर र महिलाले लगाउने घाँगर चोलो लगाउने गरेको पाइन्छ भने भुच्चाले पुरुष भेषमा पछाडिपट्टि मकैको पात वा कपडाको पुच्छर लगाउने गर्छन्। यहाँका युवाहरूले घण्टाकर्णदेखि भागवती जात्रा कृष्ण जन्माष्टमीको दिनसम्म हरेक दिन लाखे प्रदर्शन गर्ने समूहका अध्यक्ष किरण चित्रकारले बताउनुभयो। बाबु बाजेको परम्परा बिर्सिन थाल्यौं, त्यही भएर आफ्नो संस्कृति संरक्षणमा लागेका हौं, चित्रकारले भन्नुभयो। लाखे नाच बिस्तारै लोप हुँदै जान थालेको छ। अभिनय स्वरूप युवाहरू लाखे जात्रामा ढोल र झ्याम्टा बजाएर आफ्नो जातिको संस्कृति र रीतिरिवाज प्रदर्शन गरिरहेका छन्। लाखे संरक्षणमा अन्य जात जातिले पनि उनीहरूलाई सहयोग गरेका छन्। लाखे नाचले नयाँ तथा पुराना पुस्तालाई आकर्षित गरेको छ। तानसेनको बस पार्क, हुलाक चोक, टक्सार, शीतलपाटी, नारायण स्थान, असनटोल, बसन्तपुर लगायतका स्थानमा लाखे नाच देखाइने योजना रहेको समूहका अध्यक्ष चित्रकारले बताउनुभयो। केही दशक अघिसम्म नेवार समुदायमा मात्र प्रचलित लाखे नाच नयाँ पुस्तामा हस्तान्तरण गर्न आवश्यक रहेको स्थानीय राजेन्द्र गोपाल सिंह बताउनुहुन्छ। हरेक दिन साँझ 6 बजेदेखि 3 घण्टा लाखे नाच देखाइने गरिएको छ। काठमाडौँ उपत्यकामा प्राचीन लाखे नाच पाल्पासहित अन्य स्थानमा पनि विस्तार हुने क्रममा छ। तानसेनसहित नेवार बस्ती भएका रामपुर, सराई, हारथोक, आर्यभन्ज्याङमा पनि लाखे नाच नाचिने परम्परा रहेको छ। थुप्रै लोकप्रिय गीतकार लिलु गुरुङले मौलिक तीज गीत सार्वजनिक गरेकी छिन्। उनले देवीघरतीको स्वरमा तीज आइसक्यो राजै बोलको गीत सार्वजनिक गरेकी हुन्। लिलु गुरुङको शब्द तथा संगीत रहेको गीतमा संगीत संयोजन सुदीप सागरको छ। यसको भिडियोमा अभिनेत्री प्रियङ्का कार्की र अभिनेता पुष्प खड्काले अभिनय तथा नृत्य गरेका छन्। मौसम हिमालीले भिडियोको कोरियोग्राफी तथा निर्देशन गरेका छन्। गीतले तीजको उमङ्ग, नारीको भावना र तीजको सांस्कृतिक पक्षलाई उठान गरेको छ। भिडियोमा नवराज उप्रेतीको छायाङ्कन र मनोज कार्कीको सम्पादन छ। पछिल्लो समय अमेरिकामा रहेकी लिलु गुरुङका जहाँ तिमी त्यहाँ म, फूल जस्तै पवित्र लगायतका गीत चर्चामा छन्। उनले पछिल्लो वर्ष निरन्तर तीज गीत ल्याउँदै आएकी छिन्।